क्रिकेटले चाहिँ क्यानलाई 35 दिनको अल्टिमेटम दिएर त्यहाँबाट तपाईँहरू चाहिँ अब हट्नु भनेर यो जुन बाहिर आइरहेको छ, अलि लामै भयो जस्तो, यसमा चाहिँ खास के भइरहेको हो? क्यानले यसबारेमा कसरी सोचिरहेको छ, के भइरहेको हो यो?
खास तपाईँले भन्नुभएको अनुसार अधिग्रहण भन्ने विषय जुन छ नि, नेपाल क्रिकेट क्यानले चाहिँ अधिग्रहण त्यो गरेको होइन। किन भनेपछि 30 वर्षको सम्झौता नै हो। त्यो सम्झौता भनिएको क्रिकेट विकास र देशमा एउटा राम्रो किसिमले जुन जिटिभीले बनाएर गयो त्यो एउटा क्रिकेट स्पोर्ट्सलाई नै जोडेर एक किसिमको चाहिँ सम्झौता गरेको थियो एउटा पछि कुरो। अर्को नेपाल सरकार जुन अहिले सामान्य प्रधानमन्त्रीज्यूले जुन 100 दिनको विषय जुन तपाईँले कुरा गर्नुभयो, 100 दिनमा 98 99 जुन कार्यमा सूचीमा अधिग्रहण गरेको विभिन्न जग्गाहरूको खोज तलास गर्दाखेरि त्यो ग्राउन्ड चाहिँ खोज तलासमा भएकै जग्गा हो। किनकि सबैलाई थाहा छ कि यो सरकारी प्रपर्टी हो, यो ट्युको प्रपर्टी हो होइन। त्यसमा नेपाल सरकार क्यानले पनि मेरो हाम्रो हो भन्ने खोजेको नि देशको सम्पत्ति हो र यसको कुलपति पनि हाम्रो मलाई जहाँसम्म लाग्छ सामान्य प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यसमा हामी आत्तिनुपर्ने विषय पनि होइन, किनकि क्रिकेटले आज 30 वर्षदेखिबाट जुन किसिमले सम्झौता गरेर एक खालको चाहिँ देशलाई क्रिकेटले एउटा जुन किसिमले चिनाइरहेको छ, समग्र अब ट्युलाई पनि चिनाउने कार्य भनेको क्रिकेट रङशालाले नै हो होइन, ट्यु क्रिकेट अन्तर्राष्ट्रिय रङशालाले नै हो होइन। त त्यसले गर्दाखेरि यो विषय चाहिँ 35 दिनको अल्टिमेटम आउनु भनेको सायद त्यो नआउनु पर्ने हो। त्यो एउटा खालको कस्तो हुँदो रहेछ भनेपछि 35 दिनमा तपाईँहरू सम्झौता गर्न आउनुहोस् है भन्ने एक खालको प्रश्न पनि त्यहाँ उत्पन्न भएको हुनसक्छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले एकदमै सहज लिएको छौँ, किनभने चाहिँ हरेक नेपालीको त्यहाँ भावना जोडिएको छ, किनकि छोटो समयमा त्यो रङशाला बनेको छ। सामान्य प्रधानमन्त्रीज्यू पनि मलाई जहाँसम्म लाग्छ पहिलोचोटि उहाँको जुन मेयरमा चुनाव लड्दाखेरि होइन, उहाँ पनि भोट माग्ने क्रममा चाहिँ त्यो जुन पब्लिकहरू जुन एउटा फ्यानहरू क्रिकेटको हेर्ने दर्शकहरू जुन ट्यु क्रिकेट ग्राउन्डमा जुन चौरमा बस्नु भएको थियो त्यतिखेर उहाँ पनि आउनुभएको थियो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो विषय जुन उठिरहेको छ यो विषय त्यति उठ्नु नपर्ने कुरो हो। तर कतिपय कुरो के हुन्छ कि यसलाई झन् राम्रो बनाउनुको लागि कुरा उठ्छ पनि के, यसलाई हामी पोजिटिभ लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई सकारात्मक रूपले चाहिँ एउटा बाटो निकास दिनुहुन्छ र योभन्दा ठुलो स्टेडियम त्यसमा थप्ने कार्य गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
होइन, त्यो विश्वास हाम्रो आशा अपेक्षा हाम्रो पनि त्यही नै हो। भइरहेको क्रिकेटलाई अब अझ राम्रो तरिकाले अझ राम्रो इन्फ्रास्ट्रक्चर बनाएर त्यसलाई अझ विस्तृत गर्ने भन्ने हाम्रो पनि अपेक्षा हो। तर टियुले पनि अब यसलाई नवीकरण गर्न नचाहिरहेको अवस्थामा यो जसरी आइरहेको छ नि त, त्यसले चाहिँ एक किसिमको ल अब के हुने हो भन्ने पहिला भइरहेको छ नि त होइन। दाइले भन्नुभएको जस्तै अब त्यो राम्ररी अघि बढ्थ्यो, हामी सबैको अपेक्षा पनि हो। यदि फर्दर भइहालेन भने चाहिँ क्यान कसरी अघि बढ्छ त?
होइन, मैले यसलाई नहुने भन्ने कुरो छैन होइन, हामी एकदम पोजिटिभ छौँ र मलाई जहाँसम्म लाग्छ नेपाली दर्शक मिडियाका साथीहरूले फ्यानहरूले सायद मलाई लाग्दैन होला कि यो एकदम सजिलो उपाय छ। त्यसले गर्दाखेरि पढाइ 30 वर्षदेखि डिस्टर्ब भएन, आज आएर डिस्टर्ब हुन्छ त होइन। 30 वर्षसम्ममा त विभिन्न कार्यालय प्रमुखहरू विभिन्न ट्युका विषयहरू धेरै चेन्ज भयो होला नि त होइन। उहाँहरूको कार्यकालमा पनि त क्रिकेट उहाँहरूलाई त हामीले एकदमै स्वागत गरेर सम्मान गरेर त्यहाँका भाइहरूलाई पनि क्रिकेटमा जुन हाम्रो प्रदेशमा पनि प्रदेशको टिममा पनि ट्युको टिमलाई हामीले समावेश गरेको छौँ। जहाँ पनि खेल सँगसँगै पढाइ चाहिन्छ, पढाइ सँगसँगै खेल चाहिन्छ। तपाईँ ठुला ठुला इन्डियाका भारतका ठुला ठुला तपाईँको कलेजहरूमा पनि गयो भने हेर्नुहोस् होइन, त्यहाँ पनि लगभग मलाई जहाँसम्म लाग्छ कि त्यहाँ ग्राउन्ड खेल मैदान ट्युको जस्तै हाम्रो ट्यु जस्तै होइन, मैले बेङ्गलोरमा हेरेको छु, मुम्बईमा हेरेको छु, विभिन्न ठाउँमा हेरेको छु। भनेपछि त्यहाँ जब सबैतिर भइरहँदाखेरि यहाँ पनि जुन किसिमले तपाईँले भन्नुभयो त्यो किसिमले चाहिँ त्यतिसम्म होला भन्ने चाहिँ हामीले सोचेको पनि छैनौँ। र अर्को कुरा रह्यो कि हामीहरू जुन राष्ट्रिय खेलकुद परिषदसँग पनि सामान्य प्रधानमन्त्रीज्यूसँग पनि सँगसँगै खेलकुद मन्त्रीज्यूसँग पनि स्वयं अध्यक्षज्यूले सचिवज्यूले हामी सबैजना गएर सहकार्य गरिरहेछौँ। उहाँहरू पनि सहकार्यमै हुनुहुन्छ होइन। अब त्यही हो, अब एउटा चिठी आउने बित्तिकै मान्छे आत्तिन्छ, तर हामी आत्तिएको छैनौँ, किनकि यसलाई हामीले पोजिटिभ लिएको छौँ। उहाँहरूको पनि अब सम्झौतामा नयाँ तरिकाले जाउँ। अब भन्नुहोस् न, अब जुन एउटा एक खालको हामीले जुन रकम वर्षको 10 लाख रुपियाँ नै वार्षिक दिएको थियौँ होइन। त्यसले गर्दाखेरि के छ कि अब एनपिएल भइरहेछ, यसको आर्थिक रूपले पनि विभिन्न कुराहरू जोडिएको होला होइन। त्यहाँको अब एउटा त्यहाँको भन्नुहोस् अब पठन पाठन गर्ने भाइहरूलाई पनि हामीले यतिसम्मको म्याच हेर्न पाऊँ, यतिसम्म यो गर्न पाऊँ, विभिन्न कुराहरू जोडिएको छ। त्यसले गर्दाखेरि यी सबै कुरालाई जोड्नको लागि पनि अल्टिमेटेड उहाँहरूले जुन तरिकाले 35 दिने भयो त्यसलाई हामीले एकदम सहज लिएको छौँ र हामी चाहिँ पत्रचार पनि गरिसकेको छौँ। अहिले उहाँहरूले पनि पत्रचारको रूपमा गइ नै रहनुभएको छ। त्यसले गर्दाखेरि अस्ति हाम्रो विनोद दासजी पनि गएर एक खालको चाहिँ बैठक बसिसक्नु भएको छ र बोर्डमा पनि हामी सबैजना सकारात्मक छौँ र त्यो सकारात्मक भइरहँदाखेरि यसलाई पोजिटिभै रूपले दुईतिर थरीबाट नै अगाडि बढ्छ जस्तो हामीले विश्वास लिएको छौँ।
दाइहरूले पत्रचार गरिसक्नु भन्नुभएको छ, त्यो पत्रचारमा चाहिँ के उल्लेख छ? अनि विनोद दास गएर नि बैठक भइसक्यो भन्नुभएको छ, त्यो बैठकले के कस्तो निष्कर्ष निकालेको छ, त्यो पत्रचारमा चाहिँ के उल्लेख छ?
यो खास गरी अब यो जुन किसिमले अब अहिले हामीलाई हाम्रो जुन समय थियो लगभग अब सकिसक्यो भन्नुहोस् न होइन, सकिन सक्यो। अब रह्यो कुरो के पत्रचारमा अब बुन्दागत रूपमा कुराहरू भइरहेको छ होइन। डिटेल अब मैले पनि त्यो हेरेर पढेर भन्नुपर्ने हुन्छ होइन। त त्यसले गर्दाखेरि यति एक खालको दुवैतिरबाट कुराकानी सहजतिरबाट भइरहेको छ र यसमा स्वयं यसको निकास नै सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ चाँडै दिनुहुन्छ भन्ने हामीले विश्वास छ। खेलकुद मन्त्रीज्यू हाम्रो त अभिभावक पनि हुनुभयो होइन, समग्र खेलकै भन्नुपर्दाखेरि होइन। र उहाँसँग कुराकानी गर्दाखेरि हाम्रो यो त्यो क्रिकेट ग्राउन्डको विषयमा पनि कुराकानी भएकै हो होइन। अब अस्ति पनि उहाँको विभिन्न व्यक्तिहरूसँग कुराकानी हुँदाखेरि उहाँहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ र यसलाई चाहिँ त्यति खास इस्यु नलिएर पनि यसलाई जुन किसिमले एउटा पत्र आएको छ 35 दिनको अल्टिमेटम भन्ने बित्तिकै यो चाहिँ विभिन्न किसिमले जुन किसिमले आयो होइन, एक किसिमकोले चाहिँ त्यसरी आउनु पर्ने हो होइन, त्यसरी उजार पनि नगर्नु पर्ने, किनकि उहाँहरूलाई पनि थाहा छ कि नेपाली क्रिकेट आजको दिनमा टिउलाई चिनाउने पनि त क्रिकेट नै हो नि होइन। देशलाई चिनाउने पनि अहिले पछिल्लो समयमा वर्ल्ड वाइजमै होइन एउटा पशुपतिनाथले चिनिन्थ्यो जसले हाम्रो नेपाल, र सागरमाथाले चिनिन्छ, एउटा गौतम बुद्धले चिनिन्छ होइन। त्यसै गरी अहिलेको बेला हेर्ने हो भनेपछि नेपाली क्रिकेटले गर्दाखेरि देशलाई चिनाएको छ र देशलाई चिनाउने कुरालाई चाँडो कसरी पनि त्यो मेट्याउने काम चाहिँ गर्दैन होइन। त त्यसले गर्दाखेरि हामी एकदमै किन पोजिटिभ हामी वेमा छौँ भनेपछि देशमा क्रिकेट एकदम राम्रोसँग भइरहेछ होइन। र यसले एक खालको चाहिँ सन्देश पनि भाइचारा सम्बन्ध पनि बनेको छ। अब हेर्नुहोस्, नेपाल खेल्दाखेरि सारा देशले जुन एउटा खुसी पाइरहेको छ, जतिसुकै अन्ध्यारो अवस्थामा भए पनि क्रिकेट भन्दा हाम्रो देश जितोस् भनेर पुरै परिवार बसेर क्रिकेट हेरेको हुन्छ भनेपछि त्यो कुरालाई उहाँहरूले पनि जुन किसिमले एउटा पत्र आए पनि त्यसलाई चाहिँ हामी बोर्डले सामान्य रूपले लिएको पनि छौँ र उहाँहरूले चाहिँ त्यो किसिमले चाहिँ गर्नुहुन्छ भन्ने हामीले विश्वास पनि लिएको छौँ।
तपाईँले भन्नुभयो जुन यो पत्रचार आउने त्यो आउनु नपर्ने पत्रचार आयो भन्नुभयो होइन, त्यो खास आउनुको कारण चाहिँ के थियो होला त? त्यो
होइन, आउनेको कारण यो हो भने अब तपाईँको म्याच सकिसकेपछि अब तपाईँको अब म्याच सक्यो, त्यसको प्रोसेस हुन्छ होइन। अब कसैले 7 दिनको दिन्छ, कहिले 15 दिनको दिन्छ, कसैले 35 दिनको दिन्छ होइन। अब 35 दिनको दिनको खास अब रिजन के भनेपछि यो लङ टाइमसम्म हामीले अब एउटा टेबलमा बसेर वार्ता गरेर कसरी अगाडि बढ्ने भन्ने त्यो पनि सन्देश हो नि त होइन। यसलाई नेगेटिभतिर लानै पर्छ भन्ने छैन। र
भनेको अल्टिमेटम आउनुको कारण चाहिँ अब नवीकरण, अब तपाईँहरूसँग गरेको सम्झौता सक्यो, अब यसलाई चाहिँ कसरी नवीकरण जानु भने त्यतातर्फ इङ्गित गर्नु खोज्नु भएको हो कि के हो?
होइन, यो भनाइ पनि त्यही नै हो। त्यो 35 दिन भनेको तपाईँ एउटा साधारण तपाईँले घरपट्टि भएपछि घर भाडा दिँदाखेरि घर खाली गराउँदाखेरि 35 दिनको तपाईँ अल्टिमेट दिनुहुन्छ। फेरि घरको मालिकसँग चाहिँ कम्युनिकेसन मिलिसकेपछि भाडा दरहरू सबै कुरा बढिसकेपछि अटोमेटिकली एक ठाउँमा सम्झौता त हुन्छ नि। त्यसैले गर्दाखेरि यो चाहिँ यो प्रोपर्टी भनेको नेपाल सरकारको होइन, नेपाल सरकारमा त्यहाँ गैर कानुनी कार्य भएको छैन, त्यहाँ क्रिकेट नै भइरहेको छ, देशलाई चिनाउने कार्य नै भइरहेको छ। त्यसले गर्दाखेरि यो सम्झौता चाहिँ पुनः फेरि हुन्छ भन्ने हामीले चाहिँ विश्वस्त छौँ।
तपाईँहरू ढुक्क हुनुहुन्छ कि फेरि नवीकरण भएर फेरि नेपाली क्रिकेटले चाहिँ त्यही क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्न पनि पाउँछन् भन्ने ढुक्क छ क्या?
यस्तो हो कि तपाईँको राज्यले त्यहाँ कतिसम्मको लगानी लगाएको छ त्यो तपाईँले हेरिसक्नु भएको छ होइन। राज्यले विभिन्न ठाउँमा गएर त लगानी लगाउँदैन नि त। तपाईँ इन्फ्रास्ट्रक्चर तपाईँ वर्ल्ड वाइज तपाईँ हेर्नुहोस् एउटा होइन, वर्ल्ड वाइज नै तपाईँको इन्फ्रास्ट्रक्चरमा लगाउँछ, कहिले पनि राज्यले लगाउँछ। अनि राज्यले आज लगायो भोलि त्यहाँ फेरि उखालेर फाल्ने कार्य त गर्दैन त होला नि।
त्यसले गर्दाखेरि हामी विश्वस्त छौँ, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई आज भोलिमै निकास दिनुहुन्छ, किनकि उहाँ पनि एउटा खेल प्रेमी हुनुहुन्छ, क्रिकेटलाई झन् बढी माया गर्नुहुन्छ र मैले जहाँसम्म उहाँले बुझेको छु, अब त्यसले गर्दाखेरि उहाँले अब ढिलो भयो भने दुई चार दिन ढिलो चाँडो होला, तर उहाँले चाहिँ चाँडै नै निकास दिनुहुन्छ भने हामीले विश्वस्त छौँ।
आज मन्त्री परिषदको बैठक छ, आजको निर्णयबाट केही सकारात्मक कुरा सुन्न पाइन्छ?
हेर्नुहोस्, अब मन्त्रीज्यूले आज यति तपाईँहरूको मिडियाबाट, फेसबुकबाट होइन, अहिलेको जुन सरकारहरू पनि होइन, जुन किसिमको अहिले अब जेनजीको आन्दोलन पछिको जुन एउटा मुभमेन्ट बनेर सरकार भएछ, दुई तिहाईको सरकार छ, मलाई लाग्छ उहाँले चाहिँ आजको बैठकबाट चाहिँ निकास दिनुपर्छ भन्ने चाहिँ हामी सबैको, हामी सम्पूर्ण नेपालीहरूको माग पनि हो र उहाँले चाहिँ त्यो माग पुरा पनि गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
एकातिर एउटा टिभी क्रिकेट मैदानलाई चाहिँ अब यसो पटक पटक यसलाई लिएर विवाद सिर्जना हुने र भइरहँदाखेरि यसको सट्टा चाहिँ बरु क्यानले आफ्नै स्वामित्वमा रहेको माथिल्लो मूल पानीमै त्यो जे जति चाहिन्छ त्यो संरचना बनाउने र जुन राखेपको मातहतमा रहिरहेको छ तल्लो स्तर तल मूल पानीको क्रिकेट छ त्यसमा नै अबको जति पनि संरचनाहरू बन्नेछन्, जति पनि पैसा टिभी क्रिकेट मैदानमा जुन रकम छुट्याएको छ त्यो रकम चाहिँ आफ्नै माताहतमा भएका मैदानमा किन नछुट्याएको भने यसरी यो कुरा उठिरहेको छ नि। त्यो उठेको कुरालाई तपाईँहरूले कतिको मनन गर्नुभएको छ? अब चाहिँ हामीले आफ्नै माताहतमा रहेको क्रिकेट मैदानलाई पनि केही के कति संरचना त्यहाँ आवश्यक छ, त्यो संरचनामा बिल्डअप गर्नुपर्छ भन्ने तपाईँहरू त्यो लागेको छैन?
होइन, यो हाम्रो माथि राज्यको बनाएको ग्राउन्डहरू होइन, आखिर जुन जुन ग्राउन्ड पनि त खेल क्षेत्रलाई नै दिने हो नि त, सङ्घलाई नै दिने हो नि त, राज्यले त राखिरहने कुरो पनि होइन। त तपाईँले भनेको कुरा राम्रो कुरा के पछि मैले देखेँ भने चाहिँ क्यानले जुन एसिया कप क्वालिफाईको जुन टुर्नामेन्ट आयोजना भएको थियो नि होइन, तपाईँलाई कति थाहा छ, म तपाईँलाई सानो जानकारी गराएँ। त्यतिखेर 216औँ ओडिआई मान्यता पाएको, 100 हाम्रो पहिलो ट्यु ग्राउन्ड मात्र थियो ओडिआई मान्यता पाएको र T20 होइन। र हामीले एसिया कपको बेलामा म श्रीलङ्कामा म आफै पनि जाँदाखेरि तिमीहरू एसिया कप क्वालिफाई आयोजना गर्न सक्छौ भन्दाखेरि हामीसँग मूल पानी छ, तल र माथि दुईवटा मूल पानी छ, तिमीहरू भिजिट गर्न आऊ भन्ने कुरा गऱ्यो होइन। त्यतिखेर तुसिर एसएससीको फाइनेन्स चिफ र प्रभाकरण जुन जैसाको अहिले चाहिँ उहाँ चाहिँ आइसिसीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ है, उहाँ र लगायतका टिमै आउनुभयो। 50-55 दिनको दिन आउनुभयो थियो यहाँनिर चाहिँ। त्यतिखेर हाम्रो चाहिँ ओडिआई म्याच चल्दै थियो ट्यु ग्राउन्डमा। अनि उहाँले ग्राउन्ड हेर्दाखेरि यो ग्राउन्डलाई तिमीहरूले बनाउन सक्छौ भन्दाखेरि हामीभित्र पनि छलफल भयो। छलफल हुँदाखेरि हामीले चाहिँ हामी सक्छौँ भन्ने एक खालको चाहिँ कुराकानी हुँदाखेरि बोर्डले जिम्मेवारी एज त्यतिखेर म ट्रेजर थिएँ, कोषाध्यक्ष थिएँ, ल म लिन्छु भने। र म चाहिँ त्यतिखेर किन लिन खोजेको थिएँ भनेपछि अब एउटा ग्राउन्ड मात्र भनिरहँदाखेरि तपाईँको अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू यहाँ आयोजना हुँदैन धेरै धेरै जस्तो तपाईँले हेर्नु होला मलेसिया र दुबईमा हुन्थ्यो। किन हुन्थ्यो भनेपछि आइसिसीको एक त दुबईमा आइसिसीको अफिस पनि होइन, अर्को मलेसियामा तपाईँको खर्च कम हुने, त्यहाँ इन्फ्रास्ट्रक्चर ठुलो छैन, त्यो ग्राउन्ड छ होइन, त त्यहाँ दर्शक छैन, हामीले यहाँ फ्यानहरू छ, दर्शकहरूको माया अपार छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यतिखेर रिस्क लिएकै हो। हामी गर्न नसके पनि हामीलाई चाहिँ आइसिसीले हेर्ने नजरिया फरक हुन्थ्यो, एसएससीले हेर्ने नजरिया फरक हुन्थ्यो, तर हामीले चाहिँ त्यो ग्राउन्डलाई होइन T20 र ओडिआईको दुवै हामीले मान्यता ग्राउन्ड पायौँ। अब अहिले देशमा दुईवटा ग्राउन्ड त भयो नि, त्यो सँगसँगै मूलपानीको तल ग्राउन्डको विषयमा जुन इन्फ्रास्ट्रक्चरको विषयमा हामीले कुरा गर्दाखेरि उहाँहरूले पनि राज्यलाई भन्नुहोस् गराउनलाई, त्यो बनाउने बित्तिकै तपाईँको के हुन्थ्यो भने आर्थिक रूपमा देशमा पैसा भित्रिन्थ्यो नि त। तपाईँको होटल व्यवसायदेखि पर्यटकदेखिबाट विभिन्न कन्ट्रीको आउँदाखेरि एउटा टुर्नामेन्ट आइसिसीको गर्दाखेरि 6 करोड 10 करोड रुपियाँ खर्च हुन्छ। हामीले वर्षमा 5वटा कुरा टुर्नामेन्ट आयोजना गर्न पायो भने 50 करोड रुपियाँ त यहाँ भित्रियो नि त। स्पोर्टबाट 50 करोड रुपियाँ भित्रिनु भनेको यहाँको भन्नुहोस् न अब व्यवसायहरूमा आउनु भनेको सानो कुरो होइन नि त। यसले टुरिज्म रूपान्तरमा लिएर जान सकिन्छ। तर अब तपाईँले भन्दाखेरि जस्तै यो म ट्यु ग्राउन्ड जुन किसिमले ट्युकै आफन्त आफ्नो हो भनेपछि चाहिँ मूलपानीको तल्लो ग्राउन्डलाई सरकारले हामीले पहिलेदेखि दिइसकेको भए हामीले त्यो ग्राउन्डलाई हामीले अगाडि बढाइसकेको हुन्थ्यो। तर कहीँ न कहीँ सरकारको कमी कमजोरीले गर्दाखेरि पनि त्यो ट्यु ग्राउन्ड हामीलाई उहाँले हस्ताक्षर गर्नु भएन। उहाँले गरेको भए सायद आजको दिनमा हामीले तिनवटा ग्राउन्डलाई हामीले पपुलर देखाएर आर्थिक रूपले पनि क्रिकेट अगाडि बढ्थ्यो पनि र अर्को कुरा आर्थिक रूपले देशलाई पनि लाभ हुन्थ्यो।
र अब चाहिँ अहिलेको सरकारले चाहिँ मलाई जहाँसम्म लाग्छ अब आउने बजेटमा, अहिले आउने बजेटमा मलाई लाग्छ मूल पानीलाई उहाँहरूले निकास दिनुहुन्छ। किनकि मैले कहीँ कहीँबाट धेरै कुरा थाहा पनि पाएको छु। अब यो अहिले बोल्नु पनि अवस्था ठिक छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले, अहिले जुन अर्थमन्त्रीज्यूहरूले र अहिलेको जुन सरकारहरूले क्रिकेटलाई एकदमै पोजिटिभली हेर्नुभएको छ र राम्रो रकम मूल पानीको लागि व्यवस्थापन गरिरहनु भएको छ भने हामीले चाहिँ अलिकति जानकारी पनि पाइसकेको छौँ। सायद त्यो चाहिँ मलाई लाग्छ अहिलेसम्म हिस्ट्रीमै नभएको रकम चाहिँ निकास गर्दै हुनुहुन्छ,
तल मूल पानीको लागि।
तल मूल पानीको लागि गर्दै हुनुहुन्छ उहाँहरूले।
तपाईँ राखेपसँग नि बैठक बसिसक्नु भयो नि, तपाईँहरू
विभिन्न सूची बसिसकेको हो
बसिसकेको छ। त्यसमा हजुरले कुरा उठाउँदाखेरि चाहिँ अब चाहिँ राखेपाको तल्लो तहको जुन राखेपाको माताहतमा रहेको छ त्यो चाहिँ सङ्घलाई हस्तान्तरण गरिदिनु पर्यो भन्दाखेरि उहाँहरूको प्रतिक्रिया अथवा उहाँहरूको कस्तो पाउनुभयो भ्यू?
होइन। विभिन्न विभिन्न समयमा यस्तो हो कि तपाईँको के छ भनेपछि यो राष्ट्रिय खेलकुद परिषद भनेको एउटा कस्तो खालको रहेछ भनेपछि म एज अ त्यसो भन्नु नपर्ने हो, तर यो सबभन्दा ठुलो सङ्घ संस्थालाई होइन एउटा नीति होइन एउटा बनाएर जुन किसिमले जानुपर्ने हो नि, त्यो नीति उहाँहरूले बनाउनु छ, त्यो नीति अन्तर्गत उहाँहरू आफै रहनुहुन्न के। जुन कुरा उहाँको विधान टेकेर हामीले कार्य गर्नुपर्ने त्यो विधान अनुसार हामीले टेक्छौँ, तर उहाँको विधान अनुसार भन्दा नि फरक तरिकाले उहाँहरूको प्रस्तुत पनि छ कि। त त्यसले गर्दाखेरि यी राजनीति नियुक्तिहरू जुन छ नि पपुलर मैले देखेको चाहिँ मलाई खास गरी भन्न मलाई अप्ठ्यारो पनि किन लाग्दैन भनेपछि मैले सबैभन्दा बढी देखिएको कुरो भनेको अब म पनि अब मधेसबाट यहाँ आएर यो क्रिकेटबाट कोषाध्यक्ष केन्द्रीय सदस्य पहिले आउने जाने गर्थेँ। कोषाध्यक्ष हुँदाखेरि अब यहाँ विभिन्न कुरामा मुद्दै हाल्दिनँ बढी होइन, त्यसले गर्दाखेरि म आफै बसेर जुन किसिमले यहाँ हेरेँ, यहाँको अब क्रिकेटलाई हेर्ने, फुटबललाई हेर्ने, विभिन्न कुरालाई हेर्ने कुरा त्यो भित्र राष्ट्रिय खेलकुद परिषदभित्र बसेका व्यक्तिहरू हेर्ने नजरियै फरक छ कि। सानोभन्दा सानो कुरामा धेरै अप्ठ्यारो छ काम गर्नलाई।
त्यो केलाई टेकेर चाहिँ यस्तो भन्दै हुनुहुन्छ? तपाईँले आफै भोगेको अनुसार भन्नु पर्यो, केमा टेकेर चाहिँ तपाईँले उहाँहरूले बनाएको नीति आफै कार्यान्वयन चाहिँ गर्नु हुँदैन भन्दै हुनुहुन्छ भाव?
अब तपाईँले मैले अब भनिरहँदाखेरि तपाईँहरू पनि खोज्ने काम तपाईँहरूको पनि हो होइन। अब विभिन्न सङ्घ संस्थामा कसरी जाने होइन, उहाँले मनोनीत गरेर कसरी पठाउने होइन, उहाँहरूको विधानले के भन्छ, हामी त चल्ने भनेको उहाँको विधानबाट हो नि त होइन र। राष्ट्रिय खेलकुद परिषदको विधानबाट चल्ने हो। कुनै पनि सङ्घ आज कुनै पनि सङ्घमा वाद विवाद फुटबलमै भइरहेको छ भनेपछि मिलाउनु त राष्ट्रिय खेलकुद परिषद जाने हो नि त होइन, अभिभावक उहाँ हो नि त, उहाँसँग नमिलेको खण्डमा सामान्य खेलकुद मन्त्रीज्यूले मिलाउने हो नि त होइन। तर खास
सँगै टिमुर्केर जान्छ त, हामी त बाहिरको विधानबाट चल्ने हो, हाम्रो त देशसँग हामी त छुट्टै एउटा स्वायत्त संस्था हो भनेर अगाडि बढ्छ नि त।
होइन त्यो यस्तो यस्तो हो कि तपाईँको मैले के भने पहिले खास गरी यसलाई के छ भने त्यही मैले भन्नु खोजेको कि पहिले तपाईँ सफा हुनु पऱ्यो कि, पहिले तपाईँ सफा हुनुहोस्, अटोमेटिक पुरै सङ्घ सफा हुन्छ कि। भित्रको तपाईँहरू जबसम्म तपाईँ भित्र सफा हुनुहुन्न तबसम्म गाह्रो हुन्छ कि यो कुरोहरू। जस्तो अहिलेको सदस्यजी एउटा मलाई जहाँसम्म लाग्छ उहाँले नीतिगत रूपमा धेरै कुरा गर्नुहुन्छ, मैले उहाँसँग धेरैचोटि बसेको छैन, तर उहाँको एउटा जुन एउटा लेखहरू जुन किसिमले उहाँले बाइटहरू दिइरहनु भएको छ अनि त्यो हिसाबले चाहिँ मलाई लाग्छ उहाँले पनि फुटबल सङ्घको पनि वाद विवादलाई चाँडै नै सकार्य गरेर सघाउनुहुन्छ। त्यसै गरी भित्र भएका उहाँहरूले दिएको टियुआरहरूमा सङ्घ संस्थाहरू कसरी बस्नुपर्छ, उहाँहरूले पनि सङ्घ संस्थालाई दबाएर होइन कि खोलेर सहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो
अनि यो अहिले बनेको सरकार अथवा अहिले बनेको खेलकुदको अभिभावक प्रधानमन्त्री, यो सरकार चाहिँ खेलकुदलाई लिएर कतिको सकारात्मक छ, खेलकुदलाई कसरी हेर्ने उहाँहरूको नजरमा कस्तो छ, के पाउनुभयो तपाईँहरूले?
होइन।
के
अब भर्खर आएको अब हेर्नुहोस् 100 दिन पनि भएको छैन होइन, 100 दिन पनि भएको छैन र छोटो समयमा उहाँहरूले जुन किसिमले अहिले बजेटै बनाइरहनु भएको छ नि होइन, मलाई लाग्छ स्पोर्ट्समा अहिलेसम्मको इन्फ्रास्ट्रक्चरमा सबभन्दा राम्रो बजेट छुट्याइरहनु भएको छ, हामीले जानकारी पाएको छ। सायद म गलत पनि हुनसक्छु होला, तर म सायद मलाई लाग्छ त्यतिसम्म गलत पनि नहोला होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ इन्फ्रास्ट्रक्चरमा जुन किसिमले सरकारले लगानी लगाइरहनु भएको छ, विभिन्न सेक्टरमा अहिले एउटा डिजाइन तरिकाले गइरहनु भएको छ भनेपछि त्यो सरकारले चाहिँ पोजिटिभ हामीले चाहिँ सोच्नुपर्छ यो सरकारप्रति
भनेको यो सरकारले खेलकुदमा लगानी बढाउने अथवा बजेट छुट्याइ बढाउने भनिरहँदा चाहिँ जुन तपाईँले भनिरहनु भएको छ त्यो मध्ये पनि क्रिकेटलाई चाहिँ अलिक धेरै नै प्राथमिकतामा राखेको पाउँदै हुनुहुन्छ कि के छ?
होइन। मैले अहिले खास गरी हामी यो टेस्ट कन्ट्रीकोतिर पनि जान खोज्छौँ होइन, इन्फ्रास्ट्रक्चर नै खोज्छ। तपाईँको आइसिसीले त्यो त्यहाँले कमसेकम तिम्रो 5 वटा एउटा इन्टरनेसनल ग्राउन्ड हुनु पऱ्यो भन्ने एक खालको छ नि त होइन, त्यसको मापदण्ड छ। त्यसको लागि पनि त सरकारलाई हामीले अब यो वर्ष भन्नुहोस् न, एउटा कमसेकम एउटा पपुलर एउटा स्टेडियम क्लियर भइसकेपछि प्रत्येक वर्षमा 5 वर्षको सरकार हो, यो पनि वर्षमा हामीले सरकारले एउटा एउटा नीतिगत रूपले चाहिँ फुटबल, क्रिकेट, हकी जुनसुकै सेक्टर भए पनि सबैलाई एउटा जुन अहिले क्रिकेट अहिले अगाडि बढेको छ, फ्यानहरूले माया गरेको छ, अदर कन्ट्रीहरूमा पनि सबभन्दा बढी क्रिकेटको एउटा जुन क्रेज देखेको छ नेपालको, त्यसले गर्दाखेरि स्वाभाविक हो क्रिकेटप्रति अहिले सबै ढल्केकै छ र अरू गेमप्रति पनि प्रति चाहिँ उहाँहरूको चाहिँ पोजिटिभ भावना चाहिँ छ, मैले चाहिँ यसरी बुझेको छु।